माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। एकाइ 10 को भाग 2, पान्ना नम्बर 96। घ द्विगु समास। दुई मनको समूह दोमन, त्रि भनेको तीन नेत्रको समूह त्रिनेत्र। संख्यावाचक शब्द र समूहवाचक नामपदका बीचमा समास भएर पछिल्लो अर्थ प्रधान हुने समासलाई द्विगु समास भनिन्छ। यसबाट निर्मित शब्द समूहबोधक हुन्छ। दुई भनेको दुई बाटाको समूह दोबाटो, दुई धाराको समूह दोधार। तीन, तीन घुम्तीको समूह तीन घुम्ती, त्रि अथवा तीन मूर्तिको समूह त्रिमूर्ति। चार, चार बाटाको समूह चौबाटो, चतुर भनेको चार भुजाको समूह चतुर्भुज, चतुर अथवा चार वेदको समूह चतुर्वेद। पाँच, पञ्च अथवा पाँच अमृतको समूह पञ्चामृत, पञ्च पाँच रत्नको समूह पञ्चरत्न, पञ्च अथवा पाँच तत्त्वको समूह पञ्चतत्व। छ, षट अथवा छ कोणको समूह षटकोण, षट अथवा छ यन्त्रको समूह षड्यन्त्र, षट अथवा छ दर्शनको समूह षड्दर्शन। सात, सात घुम्तीको समूह सात घुम्ती, सात दोबाटोको समूह सात दोबाटो। आठ, आठ आनाको समूह आठ आना, अष्ट अथवा आठ दलको समूह अष्टदल, अष्ट अथवा आठ चिरञ्जीवीको समूह अष्ट चिरञ्जीवी। नौ, नौ गेडीको समूह नौ गेडी, नव अथवा नौ ग्रहको समूह नवग्रह, नव अथवा नौ रसको समूह नवरस। 10, 10 अवतारको समूह दशावतार, 10 आननको समूह दशानन, 10 कर्मको समूह 10 कर्म। ङ द्वन्द्व समास। दाजु र भाइ दाजुभाइ, आमा र बुवा आमा बुवा। दुईवटा समान महत्व भएका स्वतन्त्र शब्दका बीचमा समास हुने र दुवै समान अर्थ प्रदान हुने समासलाई द्वन्द्व समास भनिन्छ। यसमा र, अनि, पनि, वा अथवा जस्ता संयोजकको लोप हुन्छ। जस्तै देव र दानव देव दानव, सुख र दुःख सुख दुःख, माना र पाथी माना पाथी, अघि वा पछि अघि पछि, नाफा वा नोक्सान नाफा नोक्सान, 10 वा 15 10 15, पाप वा पुण्य पाप पुण्य, हात पनि खुट्टा पनि हात खुट्टा, नुन पनि भुटुन पनि नुन भुटुन, दाल भात र डुकु दाल भात डुकु। च बहुव्रीहि समास। लामा खुट्टा भएको लामखुट्टे भनेको मच्छर, गोबरको गणेश जस्तो छ जो गोबर गणेश भनेको मूर्ख, माछाको पुच्छर जस्तो भएको माछा पुच्छरे हिमाल, नाङ्ला जस्ता कान भएको नाङ्ला काने हात्ती, सयपत्र छन् जसमा सयपत्री फुल। दुई वा सोभन्दा बढी शब्दका साथमा समास भई अर्कै विशिष्ट अर्थ प्रदान गर्ने समासलाई बहुव्रीहि समास भनिन्छ। यसको समस्त शब्दले दिने अर्थ रूढ हुन्छ र त्यसले छुट्टै कुरालाई संकेत गर्छ। बहुव्रीहि समास चार प्रकारका छन्। अ सम्बन्धार्थी बहुव्रीहि। लामा कान भएको लामकाने बाख्रो, पीत अम्बर छ जसको पीताम्बर विष्णु, बाघ चालिन्छ जसमा बाघचाल खेल, नाक काटिएको नकटो व्यक्ति, लामो पुच्छर भएको लामपुच्छ्रे चरो अथवा तारा, नौ तला भएको नौतले दरबार, दुई जिब्रा भएको दुई जिब्रे मान्छे, कालो जिब्रो भएको कालजिब्रे सर्प। आ उपमार्थी बहुव्रीहि। चराको जस्तो चुच्चो भएको चरीचुच्चे नाक, माखा जस्तो बुट्टा भएको मखीबुट्टे कपडा, वायुको जस्तो पंखा भएको वायुपङ्खी घोडा, चन्द्र जस्तो मुख भएकी चन्द्रमुखी स्त्री, बाघका जस्ता जुङ्गा भएको बाघजुङ्गे मान्छे, हात्तीका जस्ता पाइला भएको हात्ती पाइले रोग। यी परिमाणार्थी बहुव्रीहि। चार कोस परिमाण भएको चार कोसे जङ्गल, 3 फुट परिमाण भएको 3 फुटे काठ, 10 हात परिमाण भएको 10 हाते साडी, 10 गज चौडाइ भएको 10 गजा सिमाना, 1.5 फुट परिमाण भएको 1.5 फुटे केटो। यी निषेधार्थी बहुव्रीहि। स्वाद नभएको बेस्वाद फल, ढङ्ग नभएको बेढङ्ग काम, लाज नभएको निर्लज्ज मान्छे, मूल्य नभएको अमूल्य वस्तु, मुख नभएको निमुखो व्यक्ति, दाना नभएको बेदाना फल, विकल्प नभएको निर्विकल्प यथार्थ, कसुर नभएको बेकसुर मान्छे। अब हामी अभ्यासतिर जाँदैछौँ। 1 नम्बरमा तलका समस्त शब्दहरूलाई विग्रह गर्नुहोस्। नुन भुटुन, निर्विकल्प, हरघडी, डर छेरुवा, त्रिनेत्र, आशुकवि, भरपेट, हिजो आज, आजन्म, नकट्टो, निमुखो, घाम छाया, जीवनचङ्गा, गुरुआमा, सुखदुःख, लोग्ने स्वास्नी, चारकोसे, सयपत्री, चन्द्रमुखी, कालीमाटी, पञ्चामृत, नवरस, पथभ्रष्ट, राष्ट्रसेवक, दोमन, त्रिमूर्ति, मनमोहक, कामचोर, प्रतिपल, लेखाजोखा, रातो पिरो, प्राणप्रिय, आठाना, चिडियाघर, बुद्धिहीन, नदीकटान, बाछिटा, श्वेतपत्र, पदच्युत। 2 नम्बर, तलका विग्रहहरूलाई समास गर्नुहोस्। चन्द्रझैँ मुख, बाल विवाह, तलतिर, षट यन्त्रको समूह, मामा ससुरा, लाज नभएको, हरेक पल, पीत छ अम्बर जसको, चार कोषको समूह, आश्चर्यले चकित, त्रिभुजाको समूह, शीत उष्ण, ढोक्रो झैँ सुरुवाल, बाङ्गा छिटा, दाना नभएको, सागररूपी दुःख, वारी र पारी, भान्सालाई घर, दुई जिउ भएकी, तन पनि मन पनि वचन पनि, वेतन नै भोगी, भान्सालाई कोठा। 3 नम्बर, तलका शब्दहरूलाई समास वा विग्रह गरी समासको नाम समेत लेख्नुहोस्। क. रातो पिरो, डेढ फुटे, वनको मान्छे, त्रिनेत्रको समूह। ख. दाजुभाइ, कालजिब्रे, दुई धारको समूह, पापबाट मुक्त। ग. वनभोज, पञ्चामृत, जेठो बाठो, कसुर नभएको। घ. गहुँगोरो, निमुखो, पददेखि च्युत, जहिले तहिले। ङ. त्रिनेत्र, नौतल्ले, गुरुआमा, पानीको घट्ट। विशेष अभ्यास। प्रश्न नम्बर 6 को क र खमा शब्द निर्माण खण्डबाट 3 अङ्कका लागि दुईवटा प्रश्नहरू सोधिन्छन्। ती दुईको उत्तर लेख्नुपर्छ। प्रश्न नम्बर 6 को खमा 1 अङ्कका लागि यस प्रकारको प्रश्न सोधिन्छ। विग्रह भएको शब्द एउटा र समस्त शब्द एउटा दिई समास वा विग्रह गर्न लगाउने वा विग्रह र समास भएका कम्तीमा एक एकवटा शब्द प्रयोग भएको कुनै छोटो गद्यांश दिई एक एकवटा समस्त शब्द र विग्रहित अवस्था पहिचान गरेर समास वा विग्रह गर्न लगाउने। अब अभ्यास 1 नम्बरमा तलका शब्दहरूलाई समास वा विग्रह गर्नुहोस्। क. वनवास, हिजो आज। ख. ज्यानमारा, लामो पुच्छर भएको। ग. आमा र बुवा, बाटा खर्च। घ. चन्द्रबिन्दु, जेठो कान्छो। ङ. दीपरूपी जीवन, 10-15। च. प्रत्येक वर्ष घरलाई भाँड्ने। छ. आठाना, ज्यानलाई मार्ने। ज. हरघडी, पित अम्बर छ जसको। झ. बेस्वाद, पञ्च अमृतको समूह। य. कामचोर, नील कमल। ट. आमा बुवा रूपकी रानी। ठ. दोमन, चन्द्र जस्तो मुख भएकी। ड. षड्यन्त्र, नुन पनि भुटुन पनि। ढ. तलतिर भलो आदमी। ण. पञ्चतत्व, जन्मभरि। त. पदच्युत, लामा कान भएको। ठ. बागजुङ्गे, रोगले ग्रस्त। ड. नवरस, 10 वा 15। ढ. साँझ बिहान, दोधार। न. दाजु र भाइ, चार कोष परिणाम भएको। प. त्रिमूर्ति, थोर बहुत। फ. आशुकवि, माखा जस्ता बुट्टा भएको। ब. अमूल्य, पाठका लागि साला। भ. अघिपछि, 10 आनाको समूह। म. नौगेडी, बुढो पाको। य. हिजो आज, नाक काटिएको। र. निर्विकल्प, पेट भरी। ल. गाईगोठ, चार बाटाको समूह। व. माछापुच्छ्रे, दीपरूपी जीवन। स. हातखुट्टा, नदीले काटेको। ष. बेदाना, देशका भक्त।
स प्रतिवर्ष मूल्य नभएको। ह चतुर्भुज चन्द्र जस्तो बिन्दु। क्ष देशभक्त बाघका जस्ता जुङ्गा भएको। त्र सुख दुःख देशबाट निकाला। ज्ञ नकटो कमलझैँ नयन। 2। तलको अनुच्छेदबाट एउटा विग्रह र एउटा समस्त शब्द टिप्नुहोस्। देशको विकासमा लागेको युवावर्गलाई विदेशतिर लाग्न दिनु हुँदैन। आमा बुवा र दाजुभाइले मिलेर 4 कोस परिमाण भएको झ्याल निर्माण गरी गाईगोठ बनाएछन्, तर दुई जिब्रेहरूले विरोध गर्न थालेपछि निराश भएछन्। 3 नम्बर, तलको अनुच्छेदबाट एउटा विग्रह र एउटा समस्त शब्द टिप्नुहोस्। माछापुच्छ्रे हिमालको फेदमा बसेर चन्द्रझैँ मुख भएकी एउटी युवतीले कर्णप्रिय गीत गाइन्। प्रत्येक पल त्यस कुराले मेरो मनलाई खिच्यो, तर कसैले पनि त्यो अमूल्य क्षणको महत्त्व बुझेन। 4 नम्बर, तलका रेखाङ्कित शब्दहरूलाई समस्त भए विग्रह र विग्रह भए समस्त शब्द बनाउनुहोस्। पूजामा पञ्चामृतको जुन महत्त्व हुन्छ त्यो महत्त्व लाज नभएको मान्छेले बुझेको हुँदैन। 10-15 दिन विदेशतिर लाग्दैमा आफ्नोपन बिर्सिने तोरी लाउरेहरूलाई मेरो भन्नु केही छैन। यसमा पञ्चामृत भन्ने शब्दलाई रेखाङ्कन गरिएको छ र लाज नभएको मान्छे, लाज नभएको लाई रेखाङ्कन गरिएको छ। 5 नम्बर, तलका रेखाङ्कित शब्दहरूलाई समस्त भए विग्रह र विग्रह भए समस्त शब्द बनाउनुहोस्। आँगनमा षट्कोण बनाएर म कलामा प्रवीण छु भन्दैमा प्रवीण भइन्छ र? जीवनको मूल्य त निस्वार्थ त्याग र अथक योगदानमा पो लुकेको हुन्छ त। यसमा रेखाङ्कन गरिएको शब्दहरू षट्कोण र कलामा प्रवीण। र यसका साथै हामी एकाइ 10 को अन्त्यमा पुगेका छौँ। पाना नम्बर 100।